Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, म्याग्दीको मुदी गाविसमा अवस्थित धौलागिरी हिमाल संसारको सातौं अग्लो हिमाल हो। यस हिमालको आरोहण, आधार शिविर र चक्रिय धौलागिरीको भ्रमणको लागि वर्षेनी पर्यटकहरू आउने गरेका छन्। पछिल्लो समय पर्यटकहरूको आवागमनमा वृद्धि भए पनि भ्रमणमा आउने पर्यटकहरूले फालेको फोहोरको व्यवस्थापन हुन नसक्दा धौलागिरी आधार शिविर क्षेत्रमा फोहोर बढेको छ। मानव बस्तीदेखि धेरै टाढा रहेको धौलागिरी आधार शिविरमा पुग्ने पर्यटकहरूले फालेका सामान, आरोहण गर्दा प्रयोग गरेको उपकरणदेखि खाना पकाउँदा प्रयोग गरिएका सिलिन्डरहरू समेत जथाभावी थुप्रिएको छ। विभिन्न समयमा आधार शिविर क्षेत्रमा दुर्घटनाग्रस्त भएका हेलिकप्टरका पाटपूर्जाहरू समेत आधार शिविरमै छरपष्ट देखिन्छ। हिमाली क्षेत्रमा वर्षौंदेखि थुप्रिएका यस्तै फोहोरले त्यस क्षेत्रको वातावरणमा समेत प्रदूषण बढाइरहेको छ। प्रदूषणको चपेटामा परेको हिमाली क्षेत्रमा पछिल्लो समय जलवायु परिवर्तनको असर समेत देखिन थालेको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं धौलागिरी हिमाल क्षेत्रको सुन्दरतालाई नामेट बनाउने गरी थुप्रिएको फोहोरको दृश्य र जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको असरको। दर्शकहरू, वर्षौंदेखि धौलागिरी आधार शिविरमा थुप्रिएको फोहोरले वातावरण प्रदूषणसँगै प्राकृतिक सौन्दर्यतामाथि समेत असर पुर्याइरहेको छ। हिमालको आधार शिविर क्षेत्रमा वर्षेनी फोहोर बढ्न थालेपछि स्थानीयले सरकारी तवरबाटै प्रभावकारी अभियान चलाउनु पर्ने आवाज उठाउँदै आएका छन्। हिमाली वातावरणमा फोहोरले पार्दै आएको प्रत्यक्ष असर रोक्नका लागि अहिले धौलागिरी पदमार्ग अन्तर्गत उच्च हिमाली क्षेत्रमा थुप्रिएको फोहोर हटाउन सम्बन्धित निकायले चासो दिनुपर्ने आवाज पनि उठिरहेको छ।
म्याग्दीको मुदी गाविसमा अवस्थित धौलागिरी हिमालको आधार शिविरमा फोहोर बढेको छ। संसारको सातौं 8167 मिटर अग्लो हिमालको रूपमा रहेको धौलागिरी हिमालको आरोहण र धौलागिरी चक्रिय पदमार्गको भ्रमणमा जाने पर्यटकहरूले प्रयोग गरेर फालेका फोहोर सामग्रीले धौलागिरी आधार शिविर क्षेत्रमा प्रदूषण बढेको हो। आधार शिविरमा आरोही र भ्रमणमा पुगेका पर्यटक, पर्यटक गाइड तथा सहयोगीहरूले प्रयोग गरेर फालेका फोहोर वर्षौंदेखि थुप्रिएको छ। आधार शिविरमा अहिले पनि दुर्घटनाग्रस्त हेलिकप्टरका पाट पूर्जादेखि पर्यटकले प्रयोग गरेर यत्रतत्र फालेका फोहोर व्यवस्थापन हुन सकेको छैन। मुदीवासीले वर्षौंदेखि यस क्षेत्रको फोहोर व्यवस्थापनको लागि आवाज उठाउँदै आएका छन्। गाउँ परिषद हुँदै जिल्लासम्म गुनासोहरू पठाए पनि अहिलेसम्म उनीहरूको आवाजको सुनवाई भएको छैन।
अब धेरै पटक अगाडिबाट धेरै कुराहरू उठाएको गाविसमा, गाउँ परिषदमा, यहाँका धौलागिरी फोहोर हटाउनु पर्यो, फोहोर गर्न दिनु भएन, अब त्यहाँको नि हटाउनु पर्यो, त्यहाँ फोहोर नि गर्न दिनु भएन भनेर मैले पहिलेदेखि भनिराखेको, तर सुनाइ भएन। तर अहिले अब साथीहरूसँग म आएँ, यहाँ फोहोरहरू अहिले हिउँ पर्यो, फोहोरहरू तपाईँले यहाँ अलिअलि देख्नु भएको छ, योभन्दा बढी फोहोरहरू यहाँ यो हिउँले ढाकेको छन्।
स्थानीयले धौलागिरी आधार शिविर क्षेत्रमा फालिएको फोहोर व्यवस्थापन गर्न र पर्यटकहरूलाई यस क्षेत्रमा जथाभावी रूपमा फोहोर फ्याँक्न रोक लगाउनु पर्ने माग गर्दै आएका छन्। आधार शिविरमा अहिले पर्यटक र तिनीहरूका सहयोगीले प्रयोग गरेर फालेका कपडा, ग्यास सिलिन्डर, भारी बोक्ने क्यारी, सिसाका बोतल, रबर र फलामका भाँडाकुँडा, खानाका बट्टा, चियाका थर्मस, डोका, खादा, खाजा प्याक गरिएका प्याकेट तथा प्लास्टिकजन्य फोहोर थुप्रिएको छ। मुदीको जापानिज क्याम्पदेखि माथि क्याम्पिङ गरी बस्ने पर्यटक र तिनका सहयोगीहरूले विगतदेखि नै जथाभावी फोहोर फाल्दै आएका छन्। यस क्षेत्रमा हेलिकप्टर मार्फत पुर्याइएका टायर, धातुका सामग्री र आरोहणमा प्रयोग गरिएका उपकरण समेत आधार शिविरमै अव्यवस्थित तवरले फालिएको देख्न सकिन्छ।
यस क्षेत्रमा चाहिँ पर्यटकहरूले ल्याउने विभिन्न प्रकारका खाद्य वस्तुहरू पुनः यहाँ धौलागिरी बेस क्याम्पमा ल्याइसकेपछि पुनः प्रयोग गरिसकेपछि यसलाई चाहिँ ती फोहोर वस्तुहरू चाहिँ पुनः व्यवस्थापन नगरी यहीँ सरेको कारणले गर्दा फोहोर वस्तुहरू एकदमै बढेको छ।
आधार शिविर क्षेत्रमा सरकारी उपस्थिति र निगरानी नभएकाले समेत फोहोर बढेको अनुमान लगाउन गाह्रो पर्दैन। भ्रमणमा जाने पर्यटकले प्रयोग गर्ने सामग्रीहरू जथाभावी छाडेर जाने प्रचलन बढेसँगै यस क्षेत्रको प्राकृतिक सौन्दर्यतामा असर पुर्याउनुको साथै प्रदूषण बढाएको छ। केही वर्ष अगाडि पर्यटन मन्त्रालयले लाखौं खर्च गरेर धौलागिरी आधार शिविरको फोहोर व्यवस्थापन गर्न काठमाडौँबाट एउटा टोली परिचालन गरे पनि उक्त टोलीले फोहोर व्यवस्थापन गर्नुको साटो औपचारिकता मात्रै पूरा गरेर फर्किएको स्थानीय पर्यटक व्यवसायीहरूको गुनासो छ। अत्याधिक चिसो हुने भएकाले समेत आधार शिविरमा वर्षौंदेखि कुहिने प्रकारका फोहोर समेत नकुहिएको अवस्थामा थुप्रो लागेको छ। आधार शिविरको अधिकांश भूभागमा फोहोर थुप्रिन थालेपछि त्यहाँ पुग्ने पर्यटकहरू टेन्ट टाँगेर बस्न समेत कठिन हुन थालेको स्थानीय पर्यटन व्यवसायी बोम बहादुर पुनले बताए। कतिपय पर्यटकहरूले फोहोर पन्छाएर टेन्ट टाँगेर बस्ने गरेका छन्। आरोहणको लागि आउने पर्यटकहरूले आफूले लगेको फोहोरजन्य सामग्री नियमत जथाभावी फाल्न पाउँदैनन्। उनीहरूले आफूले लगेको फोहोर पुनः फर्काएर व्यवस्थित तवरले विसर्जन गरेको प्रमाण सरकारी अधिकारीलाई बुझाएपछि मात्रै उनीहरूको धरौटी फिर्ता हुने भए पनि पर्यटकहरूले भ्रमणको क्रममा आफूले लगेको फोहोरजन्य सामग्री नफर्काई जथाभावी फाल्ने गरेको मुदीका युवा गणेश घरतीले बताए।
त्यहाँ लगेको अब जुन अब जल्ने चिजहरू, कागजहरू, प्लास्टिकहरू त अब जलाएर छोड्ने चलन छ। अब जुन नजल्ने, अब नबिग्रिने चिज जस्तै सिसाको बोतलहरू अनि यो ज्यामको बोतलहरू, यिनीहरू चाहिँ लगेर अनि ग्यासको सिलिन्डरहरू, अब स्टोभका चाहिँ अब त्यो बिग्रेको स्टोभहरू अब उतै फालिदिने र अब त्यो तल राखेको धरौटी फिर्ता गर्नको लागि गाविसमा आएर ल रबिस चाहिँ अब फिर्ता गरिदियो।
मुदी गाविसका सचिव सोमबहादुर केसीले पनि पर्यटकहरू मार्फत हिमाली क्षेत्रमा पुग्ने फोहोरलाई व्यवस्थापन गर्नको लागि सरकारी तौरबाट प्रभावकारी कदम चालिनुपर्ने बताउँछन्।
विदेशी पर्यटकहरूले पनि त्यहाँ कुहिने फोहोरहरूलाई गाड्ने र जल्न जलाएर सिसाजन्य फोहोरहरूलाई ल्याउन पर्ने हो। त्योमा हुन सकेको छैन, किनकि भौगोलिक रूपमा एकदम दुर्गम छ, विकट छ र हाम्रो स्थानीयको पहुँच पनि पुग्न नसकेको भन्दा त्यसमा नेपाल सरकार अथवा सम्बन्धित निकायले तिनीहरूलाई चाहिँ कडा निगरानी गरेर तिनीहरूले आफ्नो फोहोरहरूलाई सम्बन्धित ठाउँबाट टिपेर ल्याएको रेकर्डिङ गरेर कार्यालयमा पेस गर्ने र सम्बन्धित गाविसबाट एउटा मुचुल्का बनाएर त्यसलाई व्यवस्थापन गर्न सकेको खण्डमा।
हिमाली क्षेत्रको प्राकृतिक सौन्दर्यतामा रमाउन वर्षेनी हजारौं पर्यटकहरू आउने गरे पनि पछिल्लो समय बढेको फोहोरले म्याग्दी आउने पर्यटकहरूमा पार्ने नकारात्मक असरप्रति सरोकारवाला गम्भीर हुन जरुरी छ।
आज हामी धौलागिरी आधार शिविरमा रहिरहेका छौँ र म्याग्दीको मुदी गाविसमा पर्ने धौलागिरी हिमालको आधार शिविरमा भ्रमणमा आउने पर्यटकहरूले फालेको फोहोरले यो क्षेत्र निकै प्रदूषित बनिरहेको छ। यद्यपि सम्बन्धित निकाय यस क्षेत्रको यो फोहोर व्यवस्थापनमा अझैसम्म पनि चनाखो र सतर्क बन्न सकिरहेको छैन।
हामीसँग पर्यटनका स्वतः प्राप्त सम्भावनाहरू यति छन् कि भनी साध्यै छैन। हिमालय हिमालले घेरिएको हाम्रो सुन्दरताले विश्वभरका पर्यटकलाई लोभ्याउने गरेको छ, तर वातावरणमाथि बढेको अतिक्रमणले धौलागिरी हिमाल नाङ्गो बन्दैछ। धौलागिरी हिमाल क्षेत्रमा पदयात्रा गर्ने क्रममा आउने चुनौतीहरूको सामना गर्न पर्यटकहरू बाध्य छन्। अझ नेपालका समस्याले त घुम्न आउनेहरूका लागि शास्ति मात्रै दिइरहेको छ। पर्यटकहरूको रोजाइको धौलागिरी पदयात्राका क्रममा बढेको चुनौती सामना गर्न राज्यले गरेको पहल देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी धौलागिरी हिमाल आसपासमा बढेको फोहोरका कारण उत्पन्न समस्याका विषयमा केन्द्रित छौँ। चैत वैशाख र असोज कार्तिकको समयमा धौलागिरी आधार शिविर क्षेत्रमा पर्यटकको चहल पहल बढ्ने गरेको छ। वार्षिक 2000 भन्दा बढी पर्यटक आउने यो क्षेत्रमा पर्यटकले प्रयोग गर्ने सामान फोहोर बनेपछि समस्या भइरहेको राज्यलाई पनि राम्ररी जानकारी छ, तर समाधान गर्नुपर्छ भन्ने जानेको छैन। धौलागिरी आधार शिविरमा बढेको फोहोर व्यवस्थापन गर्न सरकारी टोली म्याग्दी पनि पुग्यो, तर सिन्को पनि भाँचेन। सरकारी टोलीले प्रतिवेदन मात्रै बनायो। के छ त सरकारी टोलीले बनाएको प्रतिवेदनमा?
वर्षौंदेखि थुप्रिएको फोहोरले प्रदूषणको चपेटामा परिरहेको धौलागिरी आधार शिविरलाई स्वच्छ र सफा राख्नको लागि सबैभन्दा पहिला आधार शिविरमा थुप्रिएको फोहोरको व्यवस्थापन हुन जरुरी छ। अहिले पर्यटकको केन्द्र बनिरहेको यस क्षेत्रमा यही क्रममा फोहोर बढिरहने हो भने निकट भविष्यमै यो क्षेत्र फोहोरले दुर्गन्धित हुने निश्चित छ। चिसोको कारण निकै न्यून फोहोरहरू मात्रै सड्ने भएकाले समेत हिमाली क्षेत्रमा फालिएका फोहोर वर्षौंसम्म नकुहिने समस्या छ। धौलागिरी हिमालको आरोहण र भ्रमणमा आउने पर्यटकहरूमाझ त्यहाँ थुप्रिएको फोहोरले नकारात्मक सन्देश समेत प्रवाह गरिरहेको छ। त्यसैले आधार शिविरलाई सफा राख्नको लागि अहिलेको फोहोर व्यवस्थापन गर्नु अत्यावश्यक छ। जिल्ला सदरमुकाम बेनीदेखि करिब एक साताको पैदल यात्रापछि पुगिने धौलागिरी आधार शिविर क्षेत्रको भ्रमणमा जाने पर्यटकहरूले लैजाने फोहोरजन्य सामग्रीको सही व्यवस्थापन नहुँदा अहिले यस क्षेत्रमा फोहोरको समस्या देखिएको हो। वर्षौंदेखि हिमाली क्षेत्रमा फोहोर बढिरहेको सम्बन्धमा गुनासाहरू आइरहे पनि जिल्ला स्थित सरोकारवालाहरूको टोलीले भने यो वर्ष मात्रै आधार शिविर क्षेत्रमा पुगेर त्यहाँको अवस्थाबारे निरीक्षण गरेको छ।
म्याग्दीको मुदी गाविसमा पर्ने धौलागिरी हिमालको आधार शिविरमा आज हामी रहिरहेका छौँ। जिल्ला विकास समितिको आयोजना र धौलागिरी पर्यटन परिषदको संयोजनमा जिल्लाका सम्पूर्ण सरकारवालाहरूको टोली धौलागिरीको यो आधार शिविरमा पहिलो पटक आइपुगेको हो र यस क्षेत्रको पर्यटनको सम्भावना, समस्या र चुनौतीको बारेमा यो टोलीले अध्ययन गरेको छ।
जिल्ला विकास समिति म्याग्दीको सहयोग र धौलागिरी पर्यटन परिषदको नेतृत्वमा जिल्लाका सरोकारवालाहरूको टोलीले धौलागिरी आधार शिविर क्षेत्रमा पर्यटकहरूले फालेको फोहोरले ल्याएको समस्याबारे स्थलगत रूपमै अध्ययन एवं निरीक्षण गरेको हो। आधार शिविर क्षेत्रमा पुग्दा यस क्षेत्रको भ्रमणमा पुग्ने पर्यटकहरूले सरकारी नीति व्यवहारमा कार्यान्वयन नगरेको भेटिएको आधार शिविर पुगेका नेकपा एमाले म्याग्दीका अध्यक्ष हरिकृष्ण श्रेष्ठले बताउनुभयो।
हामी यहाँ धेरै आउँदाखेरि पूर्वाधारका निर्माण गर्ने कामहरू पनि धेरै देखिएकातिर भने अर्कोतिर जति पर्यटकहरू आएका छन् तिनीहरू पनि जथाभावी फोहोर फालेको देखिरहेको। यो फोहोर व्यवस्थापनको लागि सरकारी नीति एकातिर छ, तर व्यवहारमा हामीले कार्यान्वयन भएको देखेनौँ।
यस क्रममा आधार शिविरमा प्रशस्त मात्रामा फोहोर भेटिएको थियो। सरकारी उदासीनताले हिमाली क्षेत्रमा अहिले दिन प्रतिदिन प्रदूषण बढिरहेको छ।
आधार शिविरमा वर्षौंदेखि फोहोर थुप्रिएकाले त्यहाँको फोहोरले वातावरण प्रदूषण समेत बढाएको छ। चिसोले नकुहिने फोहोर थुप्रिएर बस्दा यहाँको प्राकृतिक सौन्दर्यता नै सङ्कटमा पर्दै गएको छ। यसरी हिमाली क्षेत्रमा पुगेका पर्यटकहरूले जथाभावी फाल्ने फोहोर व्यवस्थापन गर्ने काममा नेपाल सरकार र पर्यटन मन्त्रालयले समेत कुनै चासो नदेखाउनु दुःखदायी कुरा हो। भ्रमणमा आउनेहरूलाई जथाभावी फोहोर फाल्न रोक लगाउनुको लागि सरकारी तवरबाट प्रभावकारी कदम नचालेसम्म धौलागिरी आधार शिविर क्षेत्रमा फोहोर व्यवस्थापनको समस्या समाधान हुने देखिँदैन।
यहाँ आउँदाखेरि हामीले प्रशस्त मात्रामा फोहोर देखियो। यस फोहोरलाई व्यवस्थापन गर्ने काममा नेपाल सरकार, पर्यटन मन्त्रालय सम्बन्धित निकायहरूले अहिलेसम्म चासो नदेखाएको पाइयो। स्थानीयहरूको भनाइमा पनि
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण धौलागिरी आधार शिविरमा जथाभावी फोहोर थुप्रो लाग्नु शोभनीय कुरा होइन। यसको व्यवस्थापनको लागि अब पर्यटन मन्त्रालय र सरोकारवालाहरूलाई ध्यानाकर्षण गराउँदै दबाब दिन आवश्यक छ। जिल्ला विकास समिति मार्फत ठोस नीति बनाएर सबै क्षेत्रको समन्वयमा पर्यटकको फोहोर व्यवस्थापन सम्बन्धी नीतिलाई अक्षरंश पालना गराउन सके मात्रै आधार शिविरमा फोहोरको दीर्घकालीन व्यवस्थापन गर्न सकिने धौलागिरी आधार शिविर पुगेर फर्किएका गैसस महासंघका अध्यक्ष हरिप्रसाद पौडेलले बताउनुभयो।
पक्षीय ढङ्गले लागेर यसको समस्याको समाधान मैले देख्दिनँ। जिल्ला विकास समितिले ठोस नीति तयार गरेर जिल्लाका सबै क्षेत्रहरू र केन्द्रसँग समेत यसको चाहिँ कोअर्डिनेसन गरेर कतिपय बनिसकेका नीतिहरूलाई अक्षरशः पालना गराउनको लागि चाहिँ स्थानीय निकायबाट पहल हुन जरुरी छ।
आधार शिविरमा वर्षौंदेखि थुप्रिएको फोहोर व्यवस्थापन गर्न निश्चित ठाउँमा डम्पिङ साइट र कन्टेनरको व्यवस्था गरी फोहोर व्यवस्थापनलाई प्राथमिकताका साथ कार्यान्वयन गराउन जिल्ला स्थित सरोकारवाला लाग्नुपर्छ। यसरी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण धौलागिरी हिमालको आधार शिविर क्षेत्रमा वर्षौंदेखि बढेको फोहोरले यस क्षेत्रको प्राकृतिक सुन्दरताले भरिपूर्ण वातावरणलाई समेत असर पुर्याउन थालेको छ। ABC reporter Kamal Khatri, Myagdi.
देशका अन्य पदमार्गहरू सडकका कारण विस्थापित बनिरहेको अवस्थामा धौलागिरी चक्रिय पदमार्ग सडकबाट टाढा रहेको र तटीयदेखि हिमाली क्षेत्रको साहसिक यात्राका लागि महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने प्रशस्त सम्भावना रहेको छ। तर समस्या बढेको बढै छ। अझ पछिल्लो समय आर्थिक सम्पन्न देशहरूले उत्पादन गरेको हरितगृह ग्यास उत्सर्जनका कारण तापक्रम वृद्धि हुँदा हिमाल पग्लने तथा हिमाली क्षेत्रमा विभिन्न किराहरू देखा पर्न थालेका छन्। जलवायु परिवर्तनका कारण धौलागिरी हिमाल आसपासमा परेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी धौलागिरी हिमाल आसपासमा बढेको फोहोर र जलवायु परिवर्तनका कारण परेको असरका विषयमा केन्द्रित छौँ। जलवायु परिवर्तनको असर विश्वभर परिरहेको छ। हामीले पनि त्यसको असर भोगिरहेका छौँ। अझ हाम्रा हिमाली क्षेत्रका स्थानीयले भोग्नु परेको पीडा बेग्लै छ। लामखुट्टे, झिङ्गा जस्ता सङ्क्रमण फैलाउने जीवहरू हिमाली क्षेत्रमा भेटिनु सामान्य विषय होइन। त्यसका अलावा धौलागिरी हिमाल हिउँ पर्ने सिजनमा पनि खुइलो डाँडोमा परिणत हुन थालेको छ। धौलागिरी हिमाल वरपर जलवायु परिवर्तनले पारेको असर देखाउँछौँ अब।
म्याग्दीको हिमाली क्षेत्रमा पर्यटकहरूले फालेको फोहोरजन्य सामग्रीले वातावरण दूषित बन्दै जानुका साथै जलवायु परिवर्तनको असर समेत देखिन थालेको छ।
अस्वाभाविक रूपमा तापक्रममा वृद्धि हुने क्रमसँगै म्याग्दीको मुदी गाविसमा रहेको संसारको सातौं अग्लो धौलागिरी हिमालमा हिउँको मात्रा घट्दै गएको छ। धौलागिरी हिमाल पहिले 12 महिनामा पुरै हिउँले ढाकिने गरेको भए पनि पछिल्लो समय गर्मी सिजनमा भने हिमालको तल्लो भाग हिउँविहीन देखिने गरेको मुदीका पर्यटन व्यवसायी हरि तिलिजाले बताए। स्थानीयका अनुसार पहिले पुरै हिउँले ढाकिने धौलागिरी रेन्ज पछिल्ला केही वर्ष यता हिमालको तल्लो भाग कालो पहाड जस्तो देखिन थालेको छ। जाडो याममा हिउँले पुरिने भाग गर्मी याममा नाङ्गिएको देखिन थालेको छ। धौलागिरी आधार शिविरभन्दा एक दिन नजिकको पैदल दूरीमा रहेको इटाली बेस क्याम्पमा विगत 26 वर्षदेखि होटल व्यवसाय गर्दै आएका तिलिजाले अस्वाभाविक रूपमा तापक्रम बढ्ने कारणले हिउँ पग्लिने क्रम बढेको अनुभव सुनाए।
पहिला तपाईँको अलिअलि हामी तल हिँड्दाखेरि तलै थियो यो हिउँको यो चट्टान तलैसम्म थियो। अहिले तपाईँको 8-10 वर्षको बिचमा त्यो चट्टान लगभग 10 मिनट 5 मिनट 5-7 मिनटको बाटोसम्म गइसक्यो सर।
स्थानीयवासीका अनुसार पछिल्लो समय जाडो समयमा समेत पर्याप्त हिउँ नपर्ने समस्या देखिएको छ। पहिले पुस महिनामा भारी हिमपात हुने भए पनि पछिल्लो समय फागुनतिर हिउँ पर्न थालेको छ। हिउँ पर्याप्त नपर्ने र हिमालमा भएको हिउँ समेत बढी पग्लिएर जाँदा हिमालमा हिउँले ढाकिएका भूभाग काला पहाडमा परिणत हुने खतरा बढेको धौलागिरी आधार शिविर जाने पदमार्ग अन्तर्गत दोबानमा होटल व्यवसाय गरेका मुदीका बासिन्दा बोमबहादुर पुनको भनाइ छ। धौलागिरी हिमालको आधार शिविर जाने पदमार्ग अन्तर्गत जापानिज बेस क्याम्पदेखि नै सुरु हुने वर्षौंदेखि हिउँ जमेर बनेको ग्लेसियर समेत वर्षेनी पग्लिएर जाने क्रम बढेसँगै ग्लेसियरको सतह घट्दै गएको छ। विगत 6-7 वर्षकै अवधिमा त्यस क्षेत्रमा हिउँ जमेर बनेको ग्लेसियर अत्याधिक पग्लिएर बग्ने क्रमले करिब 5 मिटरभन्दा बढी जमिनको सतह तल झरेको पाइएको मुदीका पर्यटन व्यवसायी तिलिजाको भनाइ छ।
पहिला तपाईँको पहिला अलिक कमै पग्लेको भेटाइन्थ्यो भने अहिले 5-7 वर्ष भयो सर, अलि छिटो यो हिउँको यो पुरानो यो ग्लेसियरहरू चट्टानहरू।
तिलिजाका अनुसार पहिले जापानिज क्याम्पदेखि केही तलको भूभागमा समेत प्रशस्त मात्रामा वर्षौंदेखि हिउँ जमेर बनेको ग्लेसियर भए पनि अहिले सबै पग्लिसकेको छ। पहिले यस क्षेत्रका बाह्रै मास सेताम्य हुने डाँडाकाँडा अहिले काला पहाड जस्ता देखिन थालेका छन्। चैत महिना सुरु हुनासाथ पुस माघ महिनामा थुप्रिएको हिउँ पग्लिएर हिमालकै तल्लो भाग समेत हिउँले ढाकिन कठिन हुन्छ। धौलागिरी मात्र होइन, जिल्लाको गुर्जामा रहेको गुर्जा, चुरेन र पुथा हिमालमा समेत वर्षेनी हिउँको मात्रा घट्दै गएको स्थानीयवासी बताउँछन्। सिजनमा समेत कम मात्रै हिमपात हुने र तापक्रम वृद्धिले हिउँ पग्लिएर बग्ने क्रमले हिमालहरू हिउँविहीन देखिन थालेको गुर्जाका स्थानीय झकबहादुर छन्त्यालको अनुभव छ। पहिले जाडो याममा 6-7 फिटसम्म हिउँ पर्थ्यो। पुसमा परेको हिउँ पग्लिन हप्तौं लाग्थ्यो, तर अहिले मुस्किलले 2-3 फिट मात्रै हिउँ पर्ने र त्यो पनि एकै दिनमा पग्लिएर सकिने गरेको छन्त्यालको अनुभव छ। हिउँ पर्ने क्रम घट्दै गएपछि हिमाली खेतीबाली उत्पादनमा गिरावट आउनुका साथै हिमालको फेदीमा पाइने यार्सा गुम्बा समेत लोप भएको छ। तापक्रम वृद्धि र जलवायु परिवर्तनको असरले हिमालका हिउँ मात्र पग्लिएका होइनन्, हिमाली क्षेत्रको खेतीबालीमा पनि असर देखिएको छ। पहिले खेतीबालीमा खासै समस्या नदेखिएको भए पनि पछिल्लो समय विभिन्न प्रजातिका किराहरूको संक्रमणले आलु, जौ लगायतका खाद्य बाली उत्पादनमा गिरावट आउन थालेको छ। जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा देखिन थालेपछि त्यस क्षेत्रका स्थानीयवासी चिन्तित बनेका छन्। विशेष गरी जलवायु परिवर्तनको कारण हिमाली क्षेत्रमा हिम पहिरो बढी जाने, हिउँस्खलन बढ्ने, हिमाली क्षेत्रमा पाइने जीवजन्तु सङ्कटमा पर्ने जस्ता समस्या बढेको पाइएको धौलागिरी पर्यटन परिषद म्याग्दीका अध्यक्ष अमर बानियाले बताए।
सामान्य पहाडी बेल्टमा भन्दा पनि हिमाली बेल्टमा त्यसको असर प्रत्यक्ष देखिएको छ। हामीले जान्दा बुझ्दासम्म हिमालमा जुन खालको हिउँ रहन्थ्यो, पहाडमा जस्तो खालको हिउँले छोपेको हुन्थ्यो, त्यो अहिले छैन। काला पहाडको रूपमा वर्णन हुन गइरहेको छ। अनि फेरि यो हिमको रेखा छ नि, जुन सामुद्रिक सतहदेखि निश्चित एरियासम्म हिमरेखा भन्ने गरिन्थ्यो, त्यो रेखा पनि अहिले सरेर माथि गएको छ। जस्तै अब 5500-5600 मिटरको हाइटमा पनि अहिले हिउँ नभएको स्थिति, हिउँ रेखा नहुने स्थिति हुन लागिसक्यो। त्यसले गर्दाखेरि हिमालमा रहने जीवजन्तुदेखि लिएर त्यहाँका चराचुरुङ्गीलाई पनि वासस्थानको समस्या परिरहेको छ।
हालै जिल्ला विकास समितिको सहयोग र धौलागिरी पर्यटन परिषदको संयोजनमा जिल्लाका सरोकारवालाहरूद्वारा मुदी गाविसमा अवस्थित धौलागिरी हिमालको आधार शिविरसम्मको स्थलगत अध्ययन भ्रमणको क्रममा समेत जलवायु परिवर्तनको असरबारे स्थानीयसँग छलफल गरिएको थियो। हिमाली क्षेत्रमा देखिएको जलवायु परिवर्तनको असरबारे विज्ञहरूद्वारा अध्ययन र अनुसन्धान गरी जलवायु परिवर्तनमा मानवीय कारणहरूको पहिचान गर्न जरुरी छ। एबिसी रिपोर्टर कमल खत्री, म्याग्दी।
दर्शकहरू, समग्रमा हेर्दा हामी वीणा हराएको कस्तुरी जस्तै भएका छौँ। नभएका केही छैन, प्रयोग गर्न फिटिक्कै जानेका छैनौँ। म्याग्दी जिल्लाको पदमार्ग प्रयोग गरेर पुग्न सकिने विश्वको आठौँ अग्लो शिखर धौलागिरी हिमालको यात्रा अत्यन्तै रोचक र चुनौतीपूर्ण छ, जसलाई पर्यटकहरूले नै फालेको फोहोरका कारण बाधा उत्पन्न भइरहेको छ। हामीले सम्भावना भएका यस्ता थुप्रै स्थानहरूलाई प्रवर्धन गर्न सकेका छैनौँ। समस्या समाधानमा ध्यान दिन भ्याएका छैनौँ, जसको कारण वार्षिक करोडौँ रुपैयाँ गुमाइरहेका छौँ। नेपाल आएका विदेशीहरूलाई म्याग्दीसम्म पुर्याउन सकेका छैनौँ भने म्याग्दी पुगेकाहरूलाई उचित सुविधा दिन सकेका छैनौँ। सम्भावनासँग जोडिएका स्थानमा बढेको वातावरण प्रदूषण र जलवायु परिवर्तनको चुनौतीलाई अलिकति मात्रै भए पनि कम गर्न सके समृद्धिको ढोका खोल्न सक्छौँ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG door-in-door refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।